नालीचौरवासीको दीर्घकालीन सामुदायिक भवनको माग अब पूरा हुने छाँट देखा परेको छ। यसभन्दा अघिका सत्तासीन दलहरू अनि सम्बन्धित निकायकहाँ कतिचोटि अर्जी चढाए तापनि सामुदायिक भवन निर्माण हुन नसकेको नालीचौरवासीको गुनासो छ। यद्यपि नालीचौरवासीको दीर्घकालीन मागलाई कदर गर्दै नवनिर्वाचित सोनादा-पचेङ समष्टिका तथा जीटीए कार्यकारी सभासद अनोश थापाले नालीचाउरको सामुदायिक भवन निर्माणका लागि विधिवत शिलान्यास अनि भूमि पूजा गरे। सामुदायिक भवन निर्माणका लागि सभासद अनोश थापाले समष्टि अध्यक्ष सोनाम लामा अनि जमिनदाता धिरेन छेत्रीको बाहुलीद्वारा भूमि पूजा गराए भने शिलान्यास आफ्नै बाहुलीद्वारा गरे। नालीचाउरमा आयोजित शिलान्यास साथै सम्मान कार्यक्रमबीच कार्यकारी सभासद अनोश थापालाई नालीचौरवासीको पक्षबाट सम्वर्धना जनाइयो। यसैगरी सामुदायिक भवन जस्तो अति आवश्यक कुराको लागि जमिन दान गर्ने जमिनदाता धिरेन छेत्रीलाई पनि सभासद अनोश थापाको बाहुलीद्वारा सम्मान जनाइयो।
कार्यक्रमका उपस्थित आजको कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसरी नै हाम्रा जमिनदाता परिवार, त्यसरी नै हाम्रा समितिका अध्यक्ष, कोषाध्यक्ष अनि ट्रेड युनियनका हाम्रा केन्द्रीय सदस्य लगायत सम्पूर्ण नालीचौर शाखाका अनि बुथ कमिटीका सम्पूर्ण प्रतिनिधिहरूलाई सम्बोधन राख्दै अनि नालीचौरको सम्पूर्ण मेरो आफन्तहरूलाई सम्बोधन राख्दै दुई चार कुरा भन्न लागिरहेको छु। विशेष चुनाव एउटा चुनौती थियो हाम्रो लागि र यो चुनौतीलाई हामीले धेरै कष्टहरू सहेर, धेरै विघ्न बाधाहरू सहे तापनि चाहिँ अनुहारमा हाँसोहरू लिँदै हामीले चुनौतीलाई पार गर्यौं। अब चुनाव जित्ने चुनौती हामीले पार गरिसकेका छौँ। अब हामीले कर्मले चाहिँ हाम्रो मनलाई जित्नुपर्ने चुनौतीको चाहिँ श्री गणेश भएको छ, सुरुवात भएको छ। आज यही प्रकारको सुरुवात हामीले अस्ति दिन मात्रै थापाधुरामा एउटा आधारदेवको एउटा तपाईँको बाटोको सर्वे गर्यौँ। त्यसरी नै आज नालीचौरमा तपाईँहरूको लङ पेन्डिङ डिमान्ड, गोर्खाल्यान्ड जतिको डिमान्ड, लङ पेन्डिङ डिमान्ड र आजको यो लङ पेन्डिङ डिमान्ड अथवा त्यो लामो अवधिसम्मको तपाईँहरूको चाहिँ मागलाई चाहिँ पुरा गर्ने चाहिँ आज एउटा नयाँ माइल स्टोन तपाईँहरूको गाउँमा आज भूमि पूजन अनि शिलान्यास भइसकेको छ। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण हामी नालीचौरका हाम्रा आफन्तगणलाई, हाम्रा सन्तानलाई हामी बधाई दिन चाहन्छौँ। हुन त नरिवल फुटाउने स्टन्ट धेरै भएको छ, अगाडि पनि भएको पनि हो। अनि त्यो नरिवल फुटाउने स्टन्ट तपाईँ क्याम्पेनिङमा आउँदाखेरि चाहिँ जमिनदाता हाम्रो बहिनीले तपाईँलाई 6 महिना मात्रै टाइम दिन्छौँ हामी, 6 महिनापछि चाहिँ हामी आफ्नो जमिन चाहिँ फिर्ता लिन्छौँ। हुन पनि वाक्कै निकै उहाँहरूले साँच्चै नै ठुलो मन लिएर आजको जमानामा चाहिँ जमिन दान दिनु भनेको चाहिँ ठुलो पुण्य हो। उहाँले जुन उत्सर्ग र त्याग दिनुभएको छ, तर सरकार र व्यवस्था र नेतृत्वले चाहिँ त्यो कार्यरूपमा परिणत नगर्दाखेरि चाहिँ उहाँले आफ्नो जमिन फेरि फिर्ता लिन्छु भन्ने हुँदाखेरि यो कमिटी हल चाहिँ निर्माण गरिदिन्छु भनेर चाहिँ हामीले एउटा बाचा दिएको छौँ। त्यति मात्रै नभएर चाहिँ जब तपाईँहरूकोमा हामी आउँछौँ, यो भोट जितेर आउँछौँ, त्यति बेला चाहिँ तपाईँको त्यति बेला नै चाहिँ एउटा फाउन्डेसन स्टोन अथवा भूमि पूजा नरिवल पनि फुटाउनेछौँ भन्ने चाहिँ हामीले बाचा गरेका थियौँ। अनि यो तपाईँहरू चाहिँ निश्चिन्त बस्दा हुन्छ। किन भन्दाखेरि चाहिँ आज म साधारण सभासद होइन, तर जितेको भारप्राप्त सभासद भएको छु। मेरो दुईटा तपाईँको डिपार्टमेन्ट छ, एउटा सूचना अनि संस्कृति विभाग जो चाहिँ त्यसको मुख्यालय तपाईँको भानुभवनमा छ, अनि यसले यो सूचना अनि संस्कृति विभागले हाम्रो भाषा, साहित्य, संस्कृतिदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ तपाईँको सम्वर्धना गर्छ, सम्वर्धन गर्छ। त्यसरी नै अर्को सिँचाइ विभाग अथवा इरिगेसन, हाम्रो मान्छेहरूले मैले प्रायः नै चाहिँ मेरो भाइहरूले पनि चाहिँ फोन गर्छ, दादा तपाईँलाई बधाई छ है, के को लागि बधाई बाबु भनेर सोद्धाखेरि चाहिँ क्या तपाईँले दामी डिपार्टमेन्ट पाउनु भएछ नि त भनेर, कुन दामी डिपार्टमेन्ट पाएछु भन्दाखेरि चाहिँ इरिगेसन भनिहाल्छ क्या। त्यो चाहिँ के हो भने कङ्क्रिटको भइसकेको छ हाम्रो दिमाग क्या हो, खालि गिटी बोला सिमेन्ट हामी केही देख्दैनौँ हामी। तर यो सूचना अनि संस्कृति डिपार्टमेन्ट जिटिएको वान अफ the powerful र बेस्ट डिपार्टमेन्ट हो र यस विषयमा पनि चाहिँ हामी हाम्रो गाउँघरमा काम गर्नेछौँ। अनि सिँचाइ विभाग अथवा इरिगेसन डिपार्टमेन्ट मेरो आफ्नो डिपार्टमेन्ट परेको हुनाले चाहिँ तपाईँहरूलाई चाहिँ म आज यो घोषणा गर्छु कि तपाईँहरूको यो आज शिलान्यास भएको, मतलब फाउन्डेसन शिलान्यास भूमि पूजन भएको छ र यो भूमि पूजन आज भोलिदेखि चाहिँ तपाईँहरूको काम पलुवा गिटीको समस्या छ। पलुवा गिटीको जब चाहिँ यो खोलिन्छ, पलुवा गिटी चाहिँ को जुन एउटा गभर्मेन्ट अर्डर खोलिन्छ तब चाहिँ तपाईँहरूको चाहिँ काम सुरु गर्नेछौँ। यो सायद 15 अगस्तदेखि उता तपाईँहरूको पलुवा गिटी समस्याहरू चाहिँ खोलिनेछ र अगस्त सेप्टेम्बरदेखि तपाईँहरूको काम चाहिँ एकदमै सुरु गर्नेछौँ, एकदमै द्रुत गतिमा सुरु गर्नेछौँ। अनि तपाईँहरूको 6 महिनाभित्रमा चाहिँ हामी यो कम्युनिटी हल बनाएर चाहिँ तपाईँहरूको चाहिँ पूर्ण गर्नेछौँ। हुन पनि एउटा हाम्रो अघि हाम्रो जमिनदाता भाइले बताउँदै थियो, बिचमै गएर त अड्किँदैन होला नि भनेर, त्यस्तो समस्याहरू छ। तर के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा बाचा गर्छु, म तपाईँहरूलाई के भन्न चाहन्छु 6 महिनाभित्रमा अब त्यसको लागि पनि अब कुन ठेकेदारले काम गर्नुपर्ने, कस्तो ठेकेदार काम गर्नुपर्ने चाहिँ हामी समष्टि कमिटी अनि हामी शाखा समिति चाहिँ सल्लाह गरेर चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो एउटा ठेकेदार चाहिँ हामी तपाईँहरूको चाहिँ अगाडि ल्याउनेछौँ। त्यसरी नै यो कामलाई राम्रोसँगले चाहिँ एकदमै सफलतापूर्वक चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिट गर्नुको लागि चाहिँ समाप्त गर्नुको लागि चाहिँ हाम्रो यो गाउँबाट पनि चाहिँ तपाईँको चाहिँ हाम्रो यो नालीचौर गाउँबाट पनि चाहिँ एउटा सचेत वर्ग, एउटा समाजको मान्छेहरू र हाम्रो प्रतिनिधिगणहरूको चाहिँ एउटा टोली मिलेर चाहिँ एउटा चाहिँ निरीक्षण कमिटी चाहिँ बनाउनु पर्ने आवश्यकता छ। हेर्नुहोस्, हामी त कोही कोही बेला पनि आउँछौँ यहाँ, अनि तपाईँहरूको आफ्नो गाउँको सम्पत्ति हो। हेर्नुहोस्, यस्तो प्रोजेक्टहरू सरकारको चाहिँ बारम्बार आउनु सक्दैन र त्यस कारणले गर्दा चाहिँ यो प्रोजेक्टलाई चाहिँ तपाईँहरूले पनि चाहिँ राम्रोसँगले चाहिँ बनाउनको लागि चाहिँ तपाईँहरूको उत्तरदायित्व रहन्छ। अनि जब त्यो एउटा निरीक्षण कमिटी बनिन्छ अनि निरीक्षण कमिटीको उत्तरदायित्व हुन्छ कि यो काम स्ट्यान्डर्ड भएको छ कि छैन, राम्रो भएको छ कि छैन। अनि यो प्रकारले चाहिँ एउटा निरीक्षण कमिटी बनाएर चाहिँ तपाईँहरूले चाहिँ यो काम सुरु गरिदिनुहोस्। अनि हामी यो जब गिटी बलुवा तपाईँहरूलाई याद हुन्छ, गिटी बलुवा कहिले खोलिन्छ त्यति बेला चाहिँ तुरन्तै तपाईँहरू काम भएन भने चाहिँ हामीलाई फोन गरिहाल्नुहोस्। हामी यो मेरो डिपार्टमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो जुन कामलाई चाहिँ चाँडै एप्रुभ गर्ने चाहिँ तपाईँहरूलाई चाहिँ म बाचा दिन चाहन्छु, अनुमोदन गर्ने बाचा दिन चाहन्छु र तपाईँहरूको चाहिँ लङ गर्ने डिमान्ड चाहिँ भोलिको दिनमा चाहिँ सम्पूर्णले चाहिँ सफल हुनेछ भन्ने तपाईँहरूलाई बाचा दिँदै अनि यो इलेक्सनमा तपाईँहरूले जुन प्रकारको कष्ट सहनुभयो, तपाईँहरूले दुःख सहनुभयो।